दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः माधव कुमार नेपालबारे निकै ठुलो खबर आएको छ। गठबन्धनका कारण स्थानीय तहमा महिला प्रतिनिधित्व घटेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोधको गन्ध आएको र अख्तियारले प्रश्न जन्माएको प्रचण्डले बताएका छन्। गृहमन्त्री मुछिएको भिजिट भिसा प्रकरणमा छानबिन प्रक्रिया अगाडि बढाउन सत्तापक्ष सकारात्मक देखिएको छ भने मधेसमा छिट्टै काङ्ग्रेसको नेतृत्व सरकार बन्ने देउबाले बताएका छन्। पतञ्जलीमा मुछिएका नेकपा एमालेका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गाबारे सबक सिकाउने भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा सरकारको कुनै पनि साइनो छैन भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आफू निर्दोष रहेको माधव कुमार नेपालले दावी गरेका छन्। माधव नेपाललाई गगन थापाले अदालतमा विश्वास गरौँ भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विपक्षी दलको बैठकको फेरि निष्कर्ष, माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा प्रथम दृष्टिमै प्रतिशोध देखिएको छ। नेकपा एमालेका नेताहरू नै माधव कुमार नेपालको पक्ष र विपक्षमा विभाजित भएका छन्। र दर्शक महानुभावहरू, गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने विपक्षीहरूले निर्णय गरेका छन्। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध भएको बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित सांसद भवन परिसरमा अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीजीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। यसैबीच उनले पहिला अख्तियारले नै कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्र अधिकार बाहिर भएको भन्दै ललिता निवास जग्गा प्रकरणमा लेखेको चिठी आफैले हेरेको समेत बताएका छन्। तर अहिले यही अख्तियारले माधवजीले गरेको त नीतिगत निर्णय नै हो, त्यसैले फेरि प्रवेश गरेको छ। सायद अख्तियारले जवाब देला। उनले भने यही हो भने कोही पनि छानबिनको दायरामा आउन सक्ने भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका। यसैबीच दर्शक महानुभावहरू, यता विपक्षी दलहरू निष्कर्ष निकाल्दै माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा प्रथम दृष्टिमै प्रतिशोध देखिएको बताएको हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि प्रतिशोध साधेर भ्रष्टाचार मुद्दा दायर गरेको निष्कर्ष निकालेको छ। शुक्रबार बानेश्वर स्थित सांसद भवनमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको बैठकले यसबारे निष्कर्ष निकालेको माओवादीका सांसद माधव सापकोटाले जानकारी दिएका छन्। माधव नेपाललाई अख्तियारले मुद्दा दायर गरेको विषयमा प्रथम दृष्टिमा हेर्दा पूर्वाग्रह नै देखिन्छ। उनले भनेका छन्, पूर्वाग्रह नै भएको बैठकको निष्कर्ष निकालेको र यसबारे थप बुझ्ने कुरा भएको छ। बैठकमा माओवादीबाट दाहाल, वर्षमान पुन अनन्त, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, सन्तोष परिवार, विराज भक्त श्रेष्ठ, हरि ढकाल, नेकपा एकीकृत समाजवादी पार्टीबाट राजेन्द्र पाण्डे, शेरबहादुर कुँवर, आम जनता पार्टीबाट प्रभु शाह लगायतका उपस्थित भएका थिए। यसैबीच माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई गैरकानुनी रूपमा हदबन्दी छुटमा जग्गा दिने र त्यही जग्गा तत्कालै बेची खाने अनुमति दिने निर्णय गराएर आर्थिक अपचलन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार उनीमाथि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेताहरू नै माधव कुमार नेपालको पक्ष र विपक्षमा विभाजित भएका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको सरकारबाट हदबन्दी छुट पाएको जग्गामा भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि पक्ष र विपक्षमा प्रतिक्रिया आइरहेको छ। 2069 सालमै आफैले मुद्दा नचल्ने निर्णय गरेर तामिलीमा राखेको फाइल अख्तियारले पुनः जगाएर मुद्दा चलाएको एक थरीले राजनीतिक प्रतिशोधबाट प्रेरित भइरहेको दावी गरिरहँदा अर्को थरीले भने यसलाई स्वाभाविक प्रक्रियाका रूपमा लिएको पाइन्छ भनेका छन्। सरकारको नेतृत्वकर्ता एमालेको ठूलो पंक्ति माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएकोमा उत्साहित देखिएको छ। सो पार्टीका एक थरी नेता कार्यकर्ता हर्ष बढाई गरिरहेका छन्। माधवमाथि लागेको जग्गा हिनामिनाको अभियोग नेकपा एमाले नेताकै हैसियतमा प्रधानमन्त्री भएका बेलाको हो भन्ने तथ्य बिर्सेर खुच्चिङ गर्दै उछितो काट्नेहरूलाई फेसबुकमा स्ट्याटस लेख्न भ्याइ नभई देखिन्छ। तर एमालेकै अर्को थरी पुरानो नेताले भने माधव नेपालप्रति सहानुभूति प्रकट गरेका छन्। चीनका लागि पूर्व राजदूत समेत रहेका अखिलका पूर्व अध्यक्ष टङ्क कार्कीले माधव नेपालले भ्रष्टाचार गरेकोमा आफूलाई विश्वास नलागेको टिप्पणी गरेका छन्। तर्क कुतर्क लाख गर्न सकिएला, तर माधव नेपालजी उप जे भयो गरियो हुनु नपर्ने थियो, गरियो भयो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माधव नेपालसँग वैचारिक विपरीत हुन सक्छ, उनका कमी र कमजोरी हुन सक्छन्, तर भ्रष्टाचारकै खातिर उनले काम नगरेको भन्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पतञ्जलीमा मुछिएका एमालेकै नेताले प्रधानमन्त्रीलाई गिरिबन्धु टी स्टेटको जग्गाबारे सुझाव दिएका छन्। दर्शक महानुभावहरू, पतञ्जलीमा मुछिएका एमालेका नेताले प्रधानमन्त्रीलाई गिरिबन्धु स्टेट सम्झाएका छन्। पतञ्जली जग्गा प्रकरणमा मुद्दा चलाइएका तत्कालीन कानुन मन्त्री तथा नेकपा एमालेका प्रभावशाली नेता प्रेमबहादुर सिंहले मुख खोलेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो त्यस बेलाका प्रधानमन्त्री र मन्त्रीसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेपछि सिंहले प्रतिक्रिया दिएका हुन्। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई सार्वजनिक जग्गा हदबन्दीमा छुट नदिएको उनको भनाइ छ। बरु व्यक्तिको नाममा भएको जग्गा खरिद गरी हदबन्दी छुट दिने सम्बन्धी प्रस्ताव तत्कालीन मन्त्री परिषदमा पेश भएको र विधेयक समितिले केही शर्त थप गरी हदबन्दी छुट दिने निर्णय गरेको बताएका छन्। जुन प्रयोजनको लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिएको हो, सिंहले भनेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य रहेका सिंहले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको स्मरण समेत गराएका छन्। भूमि सम्बन्धी ऐन 2021 लागू भइसकेपछि गिरिबन्धु टी स्टेट लगायत कैयौंलाई बिना शर्त हदबन्दी छुट दिएको देखिन्छ। उनले सर्वोच्च अदालतको आदेश साभार गर्दै थपेका छन्, कुनै कम्पनी वा सङ्घ संस्थालाई जुन प्रयोजनको लागि जग्गामा हदबन्दी छुट दिएको हो त्यस्तो जग्गा सो बाहेक अन्य प्रयोजनमा ल्याउन पाइँदैन। बिक्री वितरण सट्टापट्टा वा स्थानान्तरणको नाममा, हदबन्दी छुटको नाममा वा भूमिको व्यापारीकरण गर्न मिल्दैन। हदबन्दी छुट पाउँदा राज्यले तोकेको शर्त बमोजिम भोगचलन वा उपयोग नगरिएको जग्गा राज्यले प्राप्त गर्नु पर्दछ। त्यस प्रकारको हदबन्दी भन्दा बढी जग्गालाई राज्यको सम्पत्ति मान्नुपर्ने हुन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच संविधान सभा सदस्य समेत रहेका सिंहले पतञ्जली जग्गा हिनामिनामा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका छन्। दर्शक पनि यसैबीच यता गृहमन्त्रीको विषयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप गर्न नहुने महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनुपर्ने बताए। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले हाल गृहमन्त्री रमेश लेखक सम्बन्धी उठिरहेको विषयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप गर्न नहुने बताए। उनले यस प्रकरणले कानुन सुधारको खाँचो उल्याएको भन्दै भविष्यमा अख्तियार र अन्य अनुसन्धान निकायको संरचना, भूमिका र प्रक्रियामा व्यापक सुधार आवश्यक रहेको उल्लेख गरे। पार्टीको आगामी 15औं महाधिवेशनको सन्दर्भमा बोल्दै महामन्त्री गगन थापाले अहिले त्यसबारे सोच्ने समय नभएको स्पष्ट पारे। उनले आफूलाई 14औं महाधिवेशनमा दिएको जिम्मेवारी पूरा गर्ने कार्यमा केन्द्रित रहेको समेत बताए। यसैबीच अख्तियारलाई स्वतन्त्र निष्पक्ष छानबिन गर्न दिनुपर्ने गगन थापाले बताएका हुन् भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने र कसैले राजनीतिक हस्तक्षेप गर्न नहुने पनि उनले बताएका हुन्।
दर्शक पनि यसैबीच यता गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने विपक्षीले निर्णय गरेका छन्। आइतबारसम्मका लागि बैठक स्थगित गरिएको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलको बैठकले यसअघि राख्दै आएका तीनवटा माग पूरा नभएसम्म प्रतिनिधि सभाको बैठक चल्न नसक्ने निष्कर्ष निकालेको छ। सांसद भवन नयाँ बानेश्वरमा आज बसेको विपक्षी तीन दलको बैठकले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग यथावत राख्दै गृहमन्त्रीको राजीनामा नआएसम्म प्रतिनिधि सभा बैठक बस्न नसक्ने निष्कर्ष निकालेको राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले बताएका छन्। श्रम ऐन 2064 आएदेखि हालसम्म गृहमन्त्रीको कार्यकालसम्मको भिजिट भिसा प्रकरणमा सम्बन्धित रहेर छानबिन आयोग बनाउन प्रतिपक्षी दलले माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासपा र नेकपा एकीकृत समाजवादी पार्टीको बैठकले यस्तो निष्कर्ष निकालेको उनले सुनाएका छन्। बैठकमा उक्त प्रकरणलाई सधैँका लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने समेत निर्णय गरेको झाले बताएका छन्। यसैबीच सांसद बैठक आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, यता ओलीसँग कुइनो जुधाउनेलाई ठेगाना लगाउँदैछन्। ओलीले भने माधव कुमार नेपाल, रवि लामिछानेलाई मुद्दाको भारी बोकाइदिएका छन्। अग्निप्रसाद सापकोटाको मुद्दापछि प्रचण्ड निकै स्तब्ध बनेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सांसद अवरोधले बवण्डर मचाएको छ। ओलीले विपक्षी विरुद्ध डन्डा तथा अस्त्र चलाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काङ्ग्रेसको पार्टी कार्यालय तरुण दलको नाराबाजी रहेको छ भने तरुण दलमा भाँडभैलो मचिएको छ।